दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ खिलराज बस्नेत। उहाँ चाहिँ सोलुखुम्बुको सोताङ गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। हिजो मात्र सम्पन्न विशेष महाधिवेशन, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको एउटा अङ्गका रूपमा उहाँलाई हिजोको चाहिँ मूल्याङ्कन र अबका दिनमा यसको कस्तो अर्थ रहन्छ भन्ने कुरा यहाँहरूमाझ हामीले प्रस्तुत गर्नेछौँ। साथसाथै केही सोताङका केही विकासका आयामहरू पनि यहाँहरूमाझ उजागर गर्नेछौँ र अब यो निर्वाचन र यो सरकारको पर्फर्मेन्सका बारेमा पनि उहाँसँग उहाँको टिप्पणी के हुनसक्छ यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद इन्द्रजी। हजुर ठिकै छ भन्नुभयो।
हिजोको चाहिँ कुराको जिस्ट एकदम छोटोमा बताइदिनु सुरुमा चाहिँ हिजोको चाहिँ कुरामाथि टिप्पणी, पहिलो टिप्पणी के हुन्छ यहाँ?
हिजोको मतलब अधिवेशनको कुरालाई लिएर विशेष महाधिवेशन।
अधिवेशन, काङ्ग्रेसको विशेष महाधिवेशनको चाहिँ क्रक्स चाहिँ
हजुर हजुर। इन्द्रजी, नेपाली काङ्ग्रेसकै जीवनकालमा यो विशेष महाधिवेशन चाहिँ दोस्रो पटक हिजो सम्पन्न भयो। विगतमा पहिलो विशेष महाधिवेशन पार्टीको संस्थापना पार्टी सभापति आदरणीय सुवर्ण शमशेर जबराले नै आफैले चाहनुभयो र आह्वान गर्नुभयो। उहाँले नेतृत्व चाहिँ अर्को नेता महामानव बीपी कोइरालालाई सुम्पन खोज्नुभयो र स्वाभाविक ढङ्गले संस्थापनाले नै पार्टी सिङ्गो पार्टीले नै आह्वान गरेर समयावधि भर्खर 2 वर्ष मात्रै हुँदै गर्दाखेरि नै भएको थियो।
भएको थियो।
र अहिलेको विशेष महाधिवेशन चाहिँ केन्द्रीय समितिले अथवा साङ्गो पाङ्गो काङ्ग्रेसले बोलाएको विशेष महाधिवेशन होइन। थाहै छ तपाईँ हामी भर्खरै जेनजी मुभमेन्टबाट पार भएर अगाडि आएका छौँ। जेनजी मुभमेन्ट सुरुमा विद्रोह थियो। त्यो विद्रोहले उठाएका एजेन्डाहरू छताछुल्ल बग्रेल्ती थिए, छन् र यो देशको संस्थापना पार्टी हुनुको नाताले, लोकतन्त्रको पर्याय र मूल पार्टी हुनुको नाताले, यो देशको सबैभन्दा ठुलो दल हुनुको नाताले नेपाली काङ्ग्रेसले ती एजेन्डालाई बेवास्ता गरेर अनदेखा गरेर बस्ने परिस्थिति थिएन। त्यसैले मुलुकमा उठेका जल्दा बल्दा एजेन्डाहरूलाई एड्रेस गर्नका लागि पार्टी पनि आफैमा पनि आफ्नो चाहिँ 14औं महाधिवेशनले तोकेको अवधि 4 वर्षको ठिक यही मङ्सिर महिनामा समाप्त भइसकेको अवस्था थियो। त्यसैले गर्दाखेरि पार्टीले आफूले आफूलाई पनि पुनर्ताजगी गर्नका लागि अधिवेशन अपरिहार्य थियो, जरुरी थियो। अधिवेशन भनेको समय सापेक्ष नीति रणनीतिमा परिमार्जन गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने र नेतृत्व पनि आवश्यक छ भने नीति जसको नीति उसले उसकै नेतृत्व लिएर गयो भने मात्रै त्यो कार्यान्वयन हुनको लागि सजिलो पर्ने हुन्छ र त्यसका लागि नै अधिवेशन बस्ने गरिन्छ जुनसुकै सङ्घ संस्था दल सबैको।
अनि यहाँले आफैले नै साङ्गोपाङ्गो नभएको र समूल रूपमा चाहिँ नगरिएको कारणले
म भन्दैछु इन्द्रजी, म प्रश्न गर्छु। र त्यसो कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिभित्रमा विशेष महाधिवेशनभन्दा पहिला नियमित महाधिवेशन यो निर्वाचन आम निर्वाचनभन्दा अगाडि गर्नुपर्छ भन्ने बहस उठेको हो। निर्वाचन अगाडि केन्द्रीय समितिले नियमित महाधिवेशनलाई सरसर्ती अगाडि बढाउन सकेको भए विशेष महाधिवेशनको आवश्यकता पर्दैन भनेर नेपाली काङ्ग्रेसका चान्चुन 4700 सबै महाधिवेशन प्रतिनिधिहरूले स्वीकार्ने अवस्था थियो। तर आम निर्वाचनभन्दा अगाडि यो अस्ति भर्खरै केन्द्रीय समितिले एउटा सेड्युल त निकाल्यो, नियमित महाधिवेशनको सेड्युल निकाल्यो, तर त्यो सेड्युल चाहिँ झारा टार्ने खालको थियो। कुनै पनि हिसाबले त्यो समयमा सम्पन्न हुने परिस्थिति थिएन।
एक दिन एक दिन ग्याप राखेर वडाको अधिवेशन पछाडि गाउँ नगरको अधिवेशन, त्यसको एक दिन ग्याप राखेर फेरि प्रदेश क्षेत्रीय समितिको अधिवेशन, फेरि एक दिन ग्याप राखेर जिल्ला अधिवेशन, जिल्ला निर्वाचन क्षेत्रको अधिवेशन, त्यसको 2 दिन ग्याप राखेर चाहिँ 7 प्रदेशको अधिवेशन, त्यसको 2 दिन ग्याप राखेर केन्द्रीय महाधिवेशनको सेड्युल निकालेको थियो, जुन कुरा चाहिँ समयले गर्नका लागि सम्भव थिएन। त्यो यद्यपि त्यो प्रयास पनि गर्नका लागि क्रियाशील सदस्यतालाई नवीकरण गर्ने कुरालाई पनि तदारुकताका साथ टुङ्ग्याउने काम भयो। लगभग सबैतिर सकिसकेको छ, छिटपुट जिल्लामा निर्वाचन क्षेत्रमा मात्रै बाँकी रहेको अवस्था हो।
तर यो त उहाँकै महामन्त्रीकै पोल्टामा थियो नि, आखिर सबै गर्ने त थिएन र महाधिवेशनको पनि
होइन, महामन्त्रीले त महामन्त्रीको कारणबाट काहीँ पनि थुन्सेक भएको अवस्था नै थिएन।
होइन, उहाँकै पोल्टामा थियो। क्रियाशील सदस्यताको वितरणको फर्म चाहिँ अर्को गएछ, फेरि रिप्लेस गर्ने, ढिला गर्ने, जे भए पनि उहाँको पोल्टामा नि त थियो छन् त।
होइन, तपाईँले भनेको एउटा पछिल्लो कुरा चाहिँ के हो भने रिप्लेस गर्ने कुरा चाहिँ केही ठाउँमा गएका फर्महरू, क्रियाशील सदस्यताका फर्महरू चाहिँ नम्बर नभएका गए भन्ने थियो। यस सन्दर्भमा मैले एकपल्ट महामन्त्रीसँग संवाद गर्दाखेरि त्यो चाहिँ होइन दाइ, यो चाहिँ अटोमेसनमा हुने पनि थियो, त्यसले केही असर गर्ने कुरा पनि थिएन र काहीँ काहीँ छिट्टपुट्ट त्यसरी गएको अवस्था पनि हो। त्यसलाई अटोमेसनमा लाने परिवेश बनाएर त्यसरी पनि हामीले गरेका थियौँ। यद्यपि नम्बरै चाहिन्छ भने यसलाई पनि एज सुन एज पोसिबल छिटोभन्दा छिटो व्यवस्थापन गरेर अगाडि गइनेछ, त्यसले रोकिने छैन पनि भनेको थियो, रोकिएन पनि। नयाँ फर्महरू पनि, नम्बरसहितका फर्महरू पनि समयमै गएका हुन्। त जाँदा जाँदै पनि पार्टीको चाहिँ समूहगत हिसाब किताबले आफ्नो नेतृत्वले जिल्ला तहका मान्छेहरूलाई परिचालन गरेर काहीँ चाहिँ काममा विलम्बता हुने, काहीँ काम गर्दा गर्दै पनि विलम्ब हुने, सबै हिसाब किताबले समयमा चाहिँ 16 गते, अस्तिको 16 गते चाहिँ हाम्रो वडाको अधिवेशन सम्पन्न गर्नुपर्ने थियो। वडा अधिवेशन 16 गते सम्पन्न गर्नका लागि पहिला त क्रियाशील सदस्य देशभरिबाट केन्द्रीय कार्यालयमा जम्मा भइसक्नु पर्थ्यो, त्यसलाई चाहिँ अन्तिम क्रियाशीलको नामावली चाहिँ प्रकाशन गरिसक्नुपर्ने हुन्थ्यो, छानबिन गरिसक्नुपर्ने हुन्थ्यो। ती सबै कामहरू चाहिँ अधुरा रहे। अधुरा रहिसकेको अवस्थामा केन्द्रीय कार्यालयले, केन्द्रीय समितिले 16 गते चाहिँ वडा अधिवेशन हुन सकेन है भनेर केही नोटिस पनि जारी गर्न सकेन, कार्यालयले नोटिस पनि जारी गर्न सकेन। र अब अधिवेशनमा चाहिँ हुन सक्नका लागि, नियमित अधिवेशन हुनका लागि धुमिल आयो, वातावरण चाहिँ बन्न सकेन भन्ने कुरा आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले बुझे।
हजुर हजुर।
यस्तै अवस्थामा अब यो विशेष महाधिवेशनको माग गरेर 54% महाधिवेशन प्रतिनिधिहरूले माग गरेर दर्ज गरेको अवस्था थियो। त्यसको 90 दिनको समय रहन्थ्यो, 90 दिनभित्रमा केन्द्रीय समितिले बोलाउनु पर्ने हुन्थ्यो। अब त्यो समय भनेको पुसको 28 गते सकिँदै थियो। भनेपछि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू जसले विशेष महाधिवेशनको माग गर्नुभयो, उहाँहरूले चाहिँ त्यो 90 दिनभित्र अथवा त्यो अन्तिम समयभित्र पुसको 28 भित्र हामीले मागेको महाधिवेशन विशेषको समयावधिभित्र नियमित महाधिवेशन हुन सम्भव भयो भने विशेष चाहिन्छ भन्ने कुरा छैन है भन्ने कुरा स्पष्टै थियो। तर नियमित महाधिवेशनमा बाधा सिर्जना भएपछि त विशेष महाधिवेशन चाहिँ अनिवार्य छ है भन्ने कुरा जीवन्त थियो। त्यसो कारणले
ल ठिक छ, एकैछिन यसमा चाहिँ यो कुरा, तर यो कुरा स्वाभाविक छ।
हजुर
तर जस्तो बिहे गर्न जाँदा बिहे त पहिला जन्ती जाने हो भने पहिला दुलाका घर जानु पर्यो, टिका लाएर दुलाको घरबाट सबै जानु पर्यो। अनि बिहे गरिसके पछाडि नि त फेरि चाहिँ घर ल्याएर भित्राउनु पर्यो नि त। मेरो एउटा सवाल न होइन, त्यो सबै चाहिँ दुलाको घरमा गएर दुलाको घरबाट चाहिँ जन्ती गएको छ होइन। अब त्यो छ नि सामुदायिक चाहिँ केन्द्रमा बिहे भएको छ, बिहे भएर पनि घरमा लगेर भित्राएको छैन, अनि घरमा आएर पनि जन्ती गएको छैन। अर्को भाषामा भन्यो भने तपाईँले चाहिँ के हुन्छ नि, यस्तो कुराहरूको अथेन्टिसिटी गर्नलाई त पहिला माइन्युटिङ चाहिँ सुरुमा, पछि माइन्युटिङ गरेर त भएन नि। पहिला चाहिँ माइन्युटिङको चाहिँ प्रियाम्बल लेख्नु पर्ला, लेखे पछाडि सदस्य भर्ने साइन गर्ने पछि होला। यो मैले सवाल गरेँ भने यसको उत्तर के दिनुहुन्छ?
तपाईँलाई भन्न मिल्यो यो कुरा इन्द्रजी, तपाईँले भन्न मिल्यो। तर यो जुनसुकै पनि सङ्घ संस्था दल पार्टी सबै कुराको उसमा चाहिँ यो जे व्यवस्था राखिएको छ, नेतृत्व कार्यकारी नेतृत्वको बीचमा अविश्वास पैदा भयो भने त्यसका सदस्यहरूले नै प्रश्न उठाउने हो। त्यसमा निश्चित मापदण्ड राखिकन यति प्रतिशत चाहिँ त्यो संस्थाका सदस्यहरूले चाहिँ आह्वान गरेमा त्यसलाई चाहिँ रिकल गरिनेछ, नयाँ व्यवस्था गरिनेछ, पुनर्संरचित गरिनेछ, पुनर्निर्वाचित गरिनेछ, त्यो व्यवस्था राखिएकै हुन्छ। तदनुकूल नेपाली काङ्ग्रेसको विधानले पनि धारा 17(2) ले त्यस्तो परिवेशमा विशेष परिस्थिति आयो भने स्वाभाविकै लाग्दै गर्दा केन्द्रीय समितिले आफैले पनि आह्वान गर्न सक्यो, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर केन्द्रीय समितिले गरेन भने र त्यो सङ्गठनका त्यो संस्थाका सदस्यहरूले, अहिले काङ्ग्रेसभित्रको कुरा आएको हुनाले नेपाली काङ्ग्रेस पार्टीका महाधिवेशन प्रतिनिधिहरूले 40% सङ्ख्या पुर्याएर विशेष महाधिवेशन माग गर्ने व्यवस्था राखिसके पछाडि अनिवार्य रूपमा विशेष महाधिवेशन बस्नुपर्नेछ भन्ने व्यवस्था हाम्रो विधानले व्यवस्था गरेको छ। त्यसो भएपछि केन्द्रीय समितिले नगर्दै गर्दा विशेष महाधिवेशन प्रतिनिधिहरूको चाहिँ सङ्ख्या पुर्याएर 40% सङ्ख्या पुर्याएर, यसमा त अझ 40 होइन 54 भन्दा एबभ प्रतिशत सङ्ख्या पुर्याएर माग गरिसके पछाडि त्यो एजेन्डा त त्यसै मर्दैन। त्यो संस्था कसको हो भन्दाखेरि त्यसको नेपाली काङ्ग्रेसको सबैभन्दा उपल्लो तह, उपल्लो निकाय भनेको महाधिवेशन हो। महाधिवेशनले जन्माएका चिजहरू हुन् अरू महासमिति सदस्य, केन्द्रीय कार्य समिति, सबै समितिहरू चाहिँ महाधिवेशनले जन्माएका हुन्। यो मदर इन्स्टिट्युसनको रूपमा चाहिँ त्यो तह चाहिँ केन्द्रीय महाधिवेशन छ। भनेपछि महाधिवेशन प्रतिनिधिहरूले विधिसङ्गत रूपमा सङ्ख्या पुर्याएर बोलाइएको विशेष महाधिवेशन त त्यसै त मर्दैन। त्यो 90 दिनभित्र त त्यो त तपाईँले भने जस्तो दुलाहा कहाँ हुन् भन्दाखेरि नेपाली काङ्ग्रेसको नाम सानेपाको घर मात्रै नेपाली काङ्ग्रेस होइन। बिपीले भन्नुभएको राष्ट्रियताको परिभाषा जस्तै राष्ट्रियता कुनै भूगोल होइन भने जस्तै नेपाली काङ्ग्रेस सानेपाको घर होइन। नेपाली काङ्ग्रेस 77 जिल्लाबाट आउने प्रतिनिधिहरू, यहाँका क्रियाशील सदस्यताहरू, शुभेच्छुकहरू, समर्थकहरू सबै साङ्गो पाङ्गो नेपाल तपाईँको चाहिँ नै यो मुलुकभरका कङ्ग्रेसका समर्थक, शुभेच्छुक, सक्रिय सदस्य, साधारण सदस्य, शुभेच्छुक, समर्थक, ती सबै काङ्ग्रेसको साझा घर हो।
मैले के भन्न खोजेको भने
त्यसैले दुलाहा, तपाईँले दुलाको घरमा जन्ती जाने भनेको काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू जहाँ बस्छन् त्यो नै नेपाली काङ्ग्रेसको घर हो।
अब एउटा विषय यही विषयलाई अलि यसमा चाहिँ अलिकति रह्यो भने अर्को चाहिँ एङ्गलबाट यसैलाई अब चाहिँ मिटिङ बस्ने हो भने होइन, मिटिङको त के हुन्छ भन्दाखेरि मिटिङ बस्नु सँगसँगै वा अलि बस्नु पूर्व चाहिँ त्यसको मिटिङको माथिको प्रिएम्बल प्रस्तावना त माथि पहिले लेखिन्छ, लिस्टमा चाहिँ नाम चढाउने या चाहिँ हस्ताक्षर गर्ने पछि पनि होला हो कि चाहिँ मिटिङ बसिसकेपछि मिटिङ सके पछाडि चाहिँ होइन चाहिँ एउटा टाइममा त्यसको चाहिँ डकुमेन्टेसन गर्ने कुरा होइन माइन्युटिङ गर्ने कुराको त प्रोपर टाइम हुन्छ होला नि।
हजुर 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 हजुर।
भन्न खोजेको यसलाई मैले चाहिँ दुला घर र अथेन्टिसिटी त सित जोडेको यो सवाल अब गर्न मिल्थ्यो मिल्थेन त्यो पनि त चाहिँ होइन।
तपाईँले गर्न मिल्यो, मैले भनेको जवाफले तपाईँलाई पुष्ट्याइ पुग्यो कि पुगेन त्यो कुरा मात्रै हो।
ठिक छ यो अब
किनभने नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू बहुमतमा रहेर जहाँ बस्छन् त्यो चाहिँ के अरे गलत हुँदैन, त्यो नाजायज हुँदैन, त्यो नेपाली काङ्ग्रेसकै हुन्छ, त्यो नेपाली काङ्ग्रेसकै सम्पत्ति हुन्छ, नेपाली काङ्ग्रेसले ओनरसिप लिने कुरा हो, लिन्छ। त्यसैले गर्दा त्यसलाई अन्यथा हुँदैन। र तपाईँले अहिले दोस्रो सवाल सोध्नु भएको चाहिँ त्यसको समयावधि हुँदो हो, त्यसलाई हेडिङ लेखिँदो हो, त्यसपछि त्यसलाई कति बेला निश्चित समयावधिमा बन्द गरिँदो हो।
यो सवाल त मसँग थियो नै। अनि लास्टमा पनि चाहिँ बिहे गरेपछि त घरमा भित्राइन्छ, घरमा चाहिँ नभित्राएको सवालले पनि यो कुरालाई चाहिँ मलाई चाहिँ होइन होइन
म आउँदैछु। तपाईँले आजको केन्द्रीय समितिको बैठकलाई लिएर भन्नुभएको होला। त्यसैले तपाईँले अघि भनेको दोस्रो सवालकै कुरामा म के भन्छु भन्दाखेरि महाधिवेशन बस्दै गर्दाखेरि विशेष महाधिवेशन सुरुवात भयो, पहिलो दिन उद्घाटन सत्र हो। उद्घाटन सत्रको दिन तपाईँले देख्नु भएको छ, तपाईँले मिडिया क्याप्चर गर्नु पनि भएको होला, जनसागर उर्लिएको थियो। त्यस बीचमा अभियन्ताहरू, विशेष महाधिवेशनका अगुवाई गर्ने अभियन्ताहरू नै पनि कतिपयले काम विशेषले त्यो समयको चापले त्यो दिन उहाँहरूले चाहिँ आफूले हस्ताक्षर गरेर त्यहाँ सहभागिताको चाहिँ नि नाम दर्ता गर्ने काम छुट्न गएको थियो। त्यसैले त्यो काम चाहिँ तपाईँले भनेको प्रश्नसँग त्यो 27 गते सक्नुपर्ने तपाईँले 28मा पनि गर्नुभयो होला, यस्तो पनि चल्छ भन्न खोज्नु भएको हो भने 28 गते महाधिवेशन पिरियडभरि आउने महाधिवेशन प्रतिनिधिहरूलाई गर्न मिल्छ र त्यो सङ्ख्या हाम्रो चाहिँ पहिलो दिनमा नै 56% एभोभ भएको थियो भन्दाखेरि अहिले पछिल्लो दोस्रो दिनसम्म गर्दाखेरि 64 पोइन्ट समथिङ पर्सेन्ट, 64 एभोभ पर्सेन्ट चाहिँ सहभागी भएर विशेष महाधिवेशन बसेको छ।
अब होइन,
त्यसले चाहिँ समय त्यो विशेष महाधिवेशन बसिरहेको पिरियडमा गर्न नमिल्ने भन्ने प्रश्न रहँदैन। अब आज थपेर लग्यो भने चाहिँ त्यो चाहिँ नाजायज हो।
अब दर्शकवृन्द, मेरो
र अर्को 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 तपाईँको एउटा मैले बाँकी राखेँ, अर्को चाहिँ दुलही ल्याएर भित्र्याउने घर त आफ्नै घरमा हुनुपर्ने, दुलाको घरमा हुनुपर्ने जुन सवाल हो,
त्यो त अनुमोदन बाँकी भएको जस्तो देखिन्छ नि, फ्यामिलीमा पनि विवाहमा ल्याएर भित्राएन भने।
नै होइन, त्यसको म कारण भन्छु नि। हामी शान्तिगामी पार्टीका मान्छेहरू, हामी द्वन्द्व चाहँदैनौँ, हामी मुठभेड चाहँदैनौँ। हामीले विशेष महाधिवेशन बस्दै गर्दाखेरि पार्टीभित्र चाहिँ डिस्प्युट भयो। केही नेता साथीहरू चाहिँ विशेष महाधिवेशन जरुरी छैन, आम निर्वाचनमा सामेल हौँ, आम निर्वाचन सकेपछि विशेषमा के अरे नियमित महाधिवेशन गरौँ भन्ने केही साथीहरूको, झिनोमतका साथीहरूको, झन्डै झन्डै एक तिहाई साथीहरूको चाहिँ त्यतातिरको भर्सन र दुई तिहाई हाराहारी नजिकका साथीहरूको चाहिँ आम निर्वाचनभन्दा अगाडि महाधिवेशन सम्पन्न गर्नु थियो। नियमित भए नियमित, विशेष भए विशेष, नियमित नभए विशेष, भनेपछि नियमित हुन नसकेपछि विशेष चाहिँ बस्नै पर्छ भन्ने विवाद पार्टीभित्र त्यो डिस्प्युटले गर्दाखेरि अब त्यो केन्द्रीय समितिको केन्द्रीय कार्यालयको सानेपाको भवनमा अहिले विशेष महाधिवेशन गर्ने र नगर्नेको बिचको द्वन्द्वमा त्यहाँ चाहिँ गएर सर्लक्क यो द्वन्द्वलाई निरूपण नगरिकन, वैधानिक रूपमा निरूपण नगरिकन त्यहाँ जाँदाखेरि अनावश्यक द्वन्द्व सृजना हुन्छ, जुन नेपाली कङ्ग्रेसको लागि शोभनीय हुँदैन।
अब
त्यस कारणले हामी चाहिँ त्यो दुलाहा, तपाईँले दुलाहाको घर जो पार्टी कार्यालयलाई किन नगएको त, बाहिर होटलमा किन मिटिङ बसेको त भन्नेको कुरा चाहिँ हामी त्यो शान्तिगामी पार्टीका कार्यकर्ता भएको कारणले त्यहाँ नगइएको हो।
दर्शकवृन्द, अब मैले उठाउन लागेको सवाल कतिपयलाई प्रिय लाग्ला, कतिपयलाई चाहिँ अब कटु लाग्न सक्ला। मैले कुनै अर्को पूर्वाग्रह र केही चिज भएर भएको होइन, तर यो सवाल मैले उठाइदिँदा कतिपयको चाहिँ होइन ऊ पनि आउला भन्ने सवालमा म यहाँहरूलाई के राखेँ भने, बाउको सम्पत्ति अब छोराहरूलाई चाहिँ त्यो उनीहरूको त हक हो, हुन्छ हुन्छ नै, एउटा हालसाबिकै चाहिँ नभएको चाहिँ सम्पत्ति अब छोराको त हक हो, उसले चाहिँ तर चाहिँ बिक्री गर्न नपाउला, सम्पत्ति त उसको चाहिँ सुपर सर्ट छ, तर कुन टाइममा चाहिँ त्यसको बिक्री गर्ने, बिक्री गर्न चाहिँ मिल्ने कि नमिल्ने, किन भन्दाखेरि हालसाबिक नगएको, कित्ता काट नभएको कुरा त भोलि चाहिँ फेरि अर्को दाजुभाइलाई नै दिनु छ, बाउको पनि जिउनी होइन, बाउको पनि बाउ आमाकै भनौँ न जिउनी पनि राख्ने होला, यो पनि त चाहिँ सवाल हुन सक्ला नि।
हजुर, होइन, सवाल त अघि मैले भनेकै कुराले पनि त्यो द्वन्द्व नचाहेर मात्रै हो। हालछाबिक गर्न बाँकी नै भन्ने विषय पनि होइन। त्यो नेपाली कङ्ग्रेसको सानेपाको घर, नेपाली कङ्ग्रेसको सानेपाको घर,
ल हालसाबिक भयो, कित्ता काट त भएको छैन, कित्ता काट त भएको छैन नि, यहाँले पार्टी फुट्दिनँ भनेर भनिरहनु नै कुरा के हो भन्दाखेरि कित्ता काट भएको त छैन, भएको छैन नि।
हजुर हजुर हजुर, भएको छैन, भएको छैन, भएको छैन। तर हामीसँग डिस्प्युट त रह्यो नि त। तपाईँको एउटा सामान्य घरमा नै एउटा लोग्ने र स्वास्नीको नै द्वन्द्व भयो भने पनि आगो भएर चुर भएर रिसिराखेको श्रीमान अथवा श्रीमती भए ठाउँमा एउटा आगो एउटा पानी भएन भने त त्यहाँ त दुर्घटना हुनसक्छ, भावावेशमा अर्को घटना घट्न सक्छ, मान्छेको ज्यानै जान सक्छ, परिवार त ध्वस्त भएर जान्छ। परिवार ध्वस्त गर्नु त छैन, यो घर सक्नु त छैन। अझ यो त एकजना व्यक्तिको एउटा परिवारको घर होइन, सिङ्गो देशको संस्थापना पार्टीको, लोकतन्त्रको पर्याय पार्टीको, यो मुलुकका हरेक सङ्क्रमणलाई चाहिँ निरूपण दिने पार्टी यसै पटक मात्रै हो। नेपाली काङ्ग्रेसले राज्य व्यवस्थाका हरेक सवालमा त्यो समयमा चाहिँ परिवर्तनको एजेन्डा लिएर उभिन्थ्यो। यसपटक समयले नेपाली काङ्ग्रेसमाथि नै प्रश्न गरेर नेपाली काङ्ग्रेस पनि रूपान्तरण हुनुपर्छ भनेर प्रश्न गरेर मुलुकमा भर्खरै एउटा चाहिँ मुभमेन्ट भयो, सम्पन्न भयो। त्यस्तो बेलाको पार्टीको त्यो घर त्यहाँ हालसाबिको होस् नहोस् त्यसलाई लिएर द्वन्द्व गरेर तमासा सृजना गर्नु चाहिँ राम्रो नभएको कारणले शान्तिपूर्ण तवरले हालसाबिकको काम कसैले थाहै नपाइकन, मतलब द्वन्द्व थाहा नपाइकन वैधानिक रूपमा निरूपण गरेर अनि मात्रै जाउँ भन्ने हिसाब किताबमा यो चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गले त्यसरी गरिएको।
हजुर।
अब त्यहाँ छिर्ने आँटै नहुने, त्यो घर हाम्रो होइन भन्ने, या फ्र्याक्सन आएको भन्ने त्यो बुझाइमा भएको काम होइन।
अब यो चाहिँ तेस्रो सवाल। अब यो कम्प्लिट अथवा साङ्गोपाङ्गो भएको भए र कन्ट्रोभर्सी डिस्प्युट नभएको भए त ठिक छ। यो कन्ट्रोभर्सियल भइसकेपछि त यो कुनै ठाउँमा गएर यसले चाहिँ होइन यो किनारा लाग्छ होला, जस्तो यो चाहिँ निर्वाचन आयोग जान्छ होला, या त्यहाँ पनि भएन भने चाहिँ अदालत जान्छ होला, या यसको अर्को महाधिवेशन भएर चाहिँ त्यो महाधिवेशनबाट अनुमोदित हुन्छ होला। के चाहिँ म नजानेको कम चेतनशील नागरिक भएकोले मैले यहाँलाई सवाल राखेँ चाहिँ यसको किनारा त कुनै तरिकाले लाग्छ, यहाँ राजनीतिक कर्मी भएकोले नागरिकलाई यस्तो क्लियर पारिदिनुहोस्, यसको किनारा कसरी लाग्छ?
यस इन्द्रजी, एकदमै एकदमै। अब यो विशेष महाधिवेशन हो, यसलाई इन्डोर्स गर्न अर्को महाधिवेशनले गर्छ भनिरहनु पर्दैन। यो चाहिँ महाधिवेशन महाधिवेशनै हो। यो समयको हिसाबले स्पेसल विशेष भयो, मुलुकको परिस्थितिले यसलाई विशेष बनायो, समयले यसलाई विशेष बनायो। जुन कुरा जगजाहेरै छ, मुलुकमा आगो लागेको छ, खरानीको बिचबाट राजनीतिक दलहरू नेपालीहरू माथि उठ्नुपर्ने अवस्था छ। यही नै कन्डिसन, यही नै समय नै स्पेसलको नाम हो, समयले ल्याएको स्पेसल कन्भेन्सन हो। त्यसैले गर्दाखेरि यसलाई अर्को महाधिवेशनले इन्डोर्स गर्नुपर्ने विषय रहँदैन, यो सार्वभौम छ। अब रह्यो कुरा यसलाई वैधानिकता दिनको लागि चाहिँ राज्यले बनाएको मेकानिजमले अब निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धीको निर्णय दिने जिम्मा निर्वाचन आयोगमा छ। निर्वाचन आयोगमा अहिले आम निर्वाचन चलिराखेको हुनाले, घोषणा भएको हुनाले आज कति 48-49 दिन निर्वाचन गर्नलाई बाँकी छ। त्यसो भएको हुनाले निर्वाचन आयोगमा हाम्रो चाहिँ पार्टी नेपाली कङ्ग्रेसले चाहिँ यो विशेष अधिवेशन गर्नुभन्दा अगाडि नै हाम्रो विशेष महाधिवेशन हुँदैछ, भइसकेपछिको अपडेट हामी जाहेर गर्छौँ भनेर सूचना जारी गरे, पत्राचार गरिएको अवस्था। तदनुकूल अब आज तत्कालै हिजो महाधिवेशन सकियो, महाधिवेशनले नयाँ नेतृत्व चयन गर्यो। नयाँ नेतृत्व चयन गरेको कुरा निर्वाचन आयोगलाई अद्यावधिक गराउनु पर्यो। त्यो गराउने काम पार्टी सभापतिहरूले को नेतृत्वमा गएर अघि सम्पन्न भइसकेको छ।
होइन,
अब निर्वाचन आयोगले कति समय लिएर गराउँछ त त्यो सवाल चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ विलम्ब गरेको पनि देखिन्छ कुनै घटनाक्रममा। तर अहिलेको परिवेशमा अहिलेको निर्वाचन आयोग अब निर्वाचनमा होब्यो, पर्सि 6 गते त सायद 6 गते नै मनोनयनको छ क्यारे, मभन्दा बढी तपाईँहरू पनि जानकार हुनुहुन्छ। भन्दाखेरि आज 1 गते भइसक्यो।
त्यो सकाएपछि त्यसमा बिजी छौँ भनेको छ।
अब यो बिचमा उसले चाहिँ नेपाली काङ्ग्रेस यो देशको मूल पार्टी हो, मूल पार्टीको डिस्प्युटलाई सामान्य डिस्प्युट प्रक्रियालाई प्रोसिड्योर हो त्यो अद्यावधिक गरेको कुरा, अद्यावधिक गर्ने चेन्ज फेन्ज भएको कुरा त दलले लिएपछि औपचारिक रूपमा ल्याएपछि त्यो त गरिदिनुपर्छ। त्यो गर्न नै विलम्ब गरिदियो भने निर्वाचन आयोग र यो सरकारको चाहिँ निर्वाचन पद्धति के अरे गर्ने मनसायप्रति चाहिँ खोट पो छ कि सोच्नुपर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि अब छिट्टै नै निर्वाचन आयोगले सोल्युसन दिन्छ र सोल्युसन दिइसके पछाडि तपाईँले उठाएको जिज्ञासा दिइसके पछाडि चाहिँ अब त्यसपछि यो डिस्प्युटलाई नेपाली काङ्ग्रेसका ओनरसिप लिने स्टेक होल्डरहरूले कसरी लिन्छन् भन्ने कुराले मात्रै चाहिँ
अब मैले अर्को चौथो सवाल, हिजो भूकम्प गयो, आजदेखि पराकम्पन भइरहेको छ। अब कन्ट्रोभर्सियल कुराको चाहिँ फन्डामेन्टल प्रिन्सिपल वा चाहिँ यो होइन फिलोसफी दर्शनले के भन्छ भन्दाखेरि दुईवटा कन्ट्रोभर्सियल पार्टी भइसकेपछि चाहिँ थर्ड पार्टी सुप्रिमेसीमा जान्छ। त्यस पछाडि के छ भन्दाखेरि चाहिँ हात थाप्ने हो, होइन, हात थाप्ने हो भने थर्ड पार्टी सुप्रिमेसीमा गएपछि त हात थाप्ने हो कि त चाहिँ ट्रम्पले जस्तै पठाएर उठाउनु पऱ्यो के अरे जुरुकै। यो सवालमा यहाँले कसरी चाहिँ जवाब दिनुहुन्छ?
अब यसमा तपाईँले भनेको कुरामा
यो थर्ड पार्टी सुप्रिमेसी भन्दा हामी बाहिर छौँ, हामी सम्प्रभु छौँ, थर्ड पार्टीमा जान्न।
होइन, अब
कन्ट्रोभर्सियलको सिद्धान्त भने त्यही हो नि।
यसलाई चाहिँ म के भन्छु भने कहिलेकाहीँ दुईटा मात्रै अप्सन छाडेर अनि एउटा राम्रो एउटा नराम्रो, ठिक्क राम्रो पनि त हुन्छ नि, हुँदैन र?
हुन्छ।
कसैलाई फेरि त्यही राम्रो पनि, कसैलाई ल रङको कुरा गर्ने, कसैलाई रातो राम्रो लाग्ला, कसैलाई कालो राम्रो लाग्ला, कसैलाई निलो राम्रो लाग्ला, विभिन्न अप्सनहरू हुन्छन्। म यो दुईटा मात्रै कुरालाई कम्पेरिजन गरेर चाहिँ समाजका सबै कुराहरू सबै ठाउँमा त्यो दुईटा मात्रै अप्सनले मुलुक चलेको हुन्छ म भन्न मान्दिनँ,
मैले यहाँलाई यति मात्र भनेको खोजेको, हामी थर्ड पार्टी सुप्रिमेसीमा हामी जानै पर्दैन, हामी त्यति सोबर्ण छौँ होइन, छैन होइन त्यो कुरा
म पर्दैन भन्छु। अहिलेको अवस्थामा म ठोकेर भन्छु, म नेपाली कङ्ग्रेसको 3 दशक व्यतीत गरेको कार्यकर्ता हुँ। म 4 पटकदेखि महासमिति सदस्य भएर आएको छु।
भनेको थर्ड पार्टी सुप्रिमेसी भनेको अरूले त्यसमा डिसाइड गरिदिने कुरा त्यही त हो नि।
त्यसैले होइन, अरूमा भन्दा पनि अहिले त विधिमा
अरूले यसलाई चाहिँ किनारा लगाइदिने
इन्द्रजी म भन्छु यसलाई अरूले किनारा लगाइदिने भन्दा पनि
होइन, विधि त विधि हुन्छ।
विधिले डिसाइड गरिदिने कुरा मात्रै, के ठिक के बेठिक भन्ने कुरा अर्को कोही मान्छेले, कोही संस्थाले, कुनै निकायले गरिदिने होइन कि विधिमा व्यवस्था भएको अनुसार विधि अनुकूल तदनुकूल छ है, विधिसङ्गत छ है भनेर भनिदिने मात्रै कुरा हो। नयाँ कुरा थर्ड पार्टीले ल्याएर यो ठिक यो बेठिक भनिदिने त्यस्तो चिज केही छैन। त्यसैले विधि व्यवस्थामा भएअनुसार चाहिँ यो चाहिँ विधिसङ्गत छ भनिदिने मात्रै काम बाँकी हो हाम्रो। त्यसैले गर्दाखेरि अहिले नै थर्ड पार्टीले डिक्लेयर गरिदिने र त्यो व्यवस्था हुँदै गर्दाखेरि पार्टी चाहिँ फ्र्याक्सनमा जाने भन्ने ठाउँमा हामी छैनौँ। अहिले पार्टी फ्र्याक्सनको विषयवस्तु नै पनि छैन।
अब यो चाहिँ निर्वाचनको टिकटमा होइन चाहिँ हस्ताक्षर गर्ने विषय पनि थियो, होइन संस्थापन पक्षले बोलाएको पनि थियो कि हस्ताक्षर गरेर हुन्छ भने तपाईँहरू गर्नुहोस् भनेर पनि।
हजुर,
आजदेखि त अब नयाँ चाहिँ होइन समितिले त्यो चाहिँ होइन गर्दै गरेको यो विषयमा चाहिँ के छ?
समिति आयो, हो यही कुरा त हो, यही कुरा त हो। नयाँ समिति विगतमा निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसले पेश गरेको समिति, कार्यकारी समिति जो हस्ताक्षर गर्ने समिति, जसको हस्ताक्षर चल्छ भनेर पेश गरेको समिति थियो, त्यो त महाधिवेशनले भङ्ग गर्यो, त्यो त निवर्तमान भइसक्यो। त्यसैले वर्तमानमा आएको अपडेट अद्यावधिक गर्नका लागि त निर्वाचन आयोगमा आज केन्द्रीय समिति बसेर त्यो चाहिँ अद्यावधिक गर्नका लागि पेश गरेर गयो।
अब यहाँको देखाइमा आगामी चाहिँ निर्वाचन पोस्ट इलेक्सन सिनारियो चाहिँ नेपाली काङ्ग्रेसको के हुन्छ, केही प्रोजेक्सन यहाँले भनिदिन सक्नुहुन्छ?
नेपाली काङ्ग्रेसको भन्नुभयो कि
नेपाली काङ्ग्रेसको चाहिँ चुनाव पछाडिको चाहिँ सिनारियो चाहिँ हाम्रो चाहिँ अब यति सिट ल्याउँछौँ, यस्तो हुन्छ होइन,
आम निर्वाचनमा?
आम निर्वाचनको त्यो एउटा प्रोजेक्सन छ, किन भन्दाखेरि यहाँ त होइन
अब आम निर्वाचनमा इन्द्रजी तपाईँले एउटा महत्त्वपूर्ण सवाल उठाउनुभयो।
कस्तो प्रोजेक्सन हुन्छ?
यो महाधिवेशन, विशेष महाधिवेशन जो नेपाली काङ्ग्रेस सम्पन्न गर्यो, सुरुवात गरेकै दिनबाट नेपाली काङ्ग्रेस हिजो जेनजी मुभमेन्ट पछाडि अस्तव्यस्त अनिर्णित अवस्थामा रहेको र काङ्ग्रेस त्यही त सङ्गठनको चलखेल लगभग लगभग शून्य रहेको भन्ने रूपमा पुगेको अवस्थामा नेपाली काङ्ग्रेस थियो।
आजबाट त व्यवस्थित हुने भयो नि त होइन?
यद्यपि काङ्ग्रेसका कार्यकर्तै सकिएका भन्ने त होइन, थिएन, तर मुभमेन्ट थिएन। त्यस्तो अवस्थामा हिजो मुभमेन्ट गर्ने, जेनजी मुभमेन्ट गरेका ती त्यो उमेर समूहका भाइ बहिनी युवा युवतीहरूले समेत नेपाली काङ्ग्रेस पार्टी भनेको त नेपाली काङ्ग्रेसै रहेछ, यो त संस्थापना रहेछ, यो देशमा लोकतन्त्र ल्याउने, हरेक तानाशाहहरूलाई फ्याँक्ने, हरेक समस्यालाई जुझ्ने, परिवर्तनको एजेन्डा बोक्ने पार्टी त नेपाली काङ्ग्रेस रहेछ, यो सजिलो त कुरा रहन्छ। यत्तिका वर्ष लगभग 80 वर्षदेखि 79-80 वर्षदेखि यो मुभमेन्ट गरेर टिकेको पार्टी यो त त्यसै त होइन रहेछ। सबभन्दा ठुलो चिज त नेपाली काङ्ग्रेसमा रहेछ, तर यो समयानुकूल किन भएन? अरू बेला चाहिँ समयलाई बदलाव ल्याएर बदलाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने एजेन्डा बोकेर आन्दोलित हुने नेतृत्व गर्ने पार्टी आज ऊ आफै समयको माग अनुसार समयको हाँक र चुनौतीलाई सामना गर्न किन सकेन र रूपान्तरण किन भएन भन्ने चिन्ताले सबैलाई गाँजेको थियो।
अब
यो देशका राजनीतिक विश्लेषकहरू, इभन वाम बुद्धिजीवी विश्लेषकहरू, युवा युवतीहरू, हिजोका आन्दोलनकर्मीहरू, ती सबैले पनि काङ्ग्रेसप्रति हेर्दै थिए, तर काङ्ग्रेसले गति लिन सकेको थिएन।
गाँजेको थियो एकछिन होइन,
तर यो यस आज मात्रै नभएर तपाईँको चाहिँ जब स्पेसल कन्भेन्सन बस्न थाल्यो, कन्भेन्सनमा आम मान्छेको चाहिँ सागर उर्लिएर आयो, त्यसमा पनि स्वस्फूर्त चाहिँ सागर उर्लिएर आयो र नेतृत्व पनि परिवर्तन हुने भयो भनेपछि मुलुकले गुमराहमा परेको बन्द कोठाबाट निकास पाउने भयो भन्ने आभास आम नेपाली नागरिकमा पर्न थालेको थियो र त्यसले चाहिँ त्यो उत्साह अनुसार सिङ्गो पार्टीले हाम्रो बिचमा डिस्प्युट नभइकन, द्वन्द्व नभइकन एक ढिक्का भएर गएको भए नेपाली कङ्ग्रेसले हाराहारी 100 नम्बरको सिट यो अहिलेको निर्वाचनमा भएको व्यवस्था अनुसार चाहिँ ल्याउने अनुमान मैले लगाएको थिएँ, अपेक्षा थियो।
आजबाट त गति लिने भयो नि त।
त आज यो डिस्प्युटले गर्दा हामीलाई कहीँ न कहीँ फेरि अलिकति क्षीण गराउने भयो, क्षीण गराउने भयो।
त्यही त, कुन रेन्जमा आउला
यसलाई चाहिँ मैले ठ्याक्कै भन्नुपर्दाखेरि हामीले सही ढङ्गले यसलाई निकास दिन सकेनौँ भने, सही ढङ्गले निकास दिएर समेटिन सकेनौँ भने,
मोटामोटी? सकेनौ भने त भन्न मिलेन। अब मैले यहाँलाई सवाल गर्छु एउटा, हिजो एकैछिन, अब हिजोसम्म यहाँ चाहिँ सवाल गर्ने चाहिँ लाइनमा हुनुहुन्थ्यो, आजदेखि बल यहाँको कोर्टमा आएको छ, यहाँ आजदेखि यहाँले पनि सवाल गर्न थाल्नुहुन्छ कि अब चाहिँ उत्तर दिने किताबमा बस्नुहुन्छ?
होइन, तपाईँले भनेको कुरा त ठिक हो, तर कुरा के हो भने एब्सोल्युट ब्ल्याक एन्ड व्हाइटमा यो कुराहरू आउन सक्दैन। किन भन्दाखेरि डिस्प्युट छ, डिस्प्युटलाई निरूपण गर्नका लागि के अरे संवैधानिक व्यवस्था अनुसार निर्वाचन आयोगको निर्णय पर्खिनुपर्ने भएको छ। त्यो निर्णयलाई चित्त बुझाइ गरेर समेटिने लाइनमा हामी समूल रूपमा समेट्यौँ भने एउटा नतिजा निस्किने भयो। त्यहाँ अझै नसमेटिएर हजुर
अबका दिनदेखि सवालको चाहिँ जवाब दिने लाइनमा कित्तामा भएको कारणले यदि यस्तो भयो भने, गऱ्यौँ भने, गर्न सक्यौँ भनेको सवालै भएन नि आजका मितिदेखि।
यस तपाईँले भनेको कुरामा मैले अब यसै गरी जाँदाखेरि पनि हामीमा समष्टि रूपमा सबै नेतृत्व पङ्क्ति, सबै कङ्ग्रेसको चाहिँ साङ्गो पाङ्गो टिम समेटिएर एक ढिक्का हुन नसकेर छिना झपटी, कोही अल्छी आलस्य गरेर बस्ने, कोही चाहिँ नि म अहिले
तिनीहरूलाई त कान निमोट्नु पर्यो नि त। अब स्टेरिङ र साँचो हातमा भएपछि त
पर्यो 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 तर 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 विचारले त काङ्ग्रेस पार्टी त स्वतन्त्र छ। तपाईँको चाहिँ नि मान्छेले तपाईँले देखिरहनु भएको छ, यो यही विगतकै निर्वाचनलाई हेर्नुभयो भने पनि
उसो भए त्यसो कि त के काङ्ग्रेस पार्टी नभएर मोर्चा हो?
होइन,
पार्टी हो भने त पार्टीको लाइनमा कुरा गर्नु पर्यो नि।
काङ्ग्रेस पार्टी हो। अब तर यो एउटा चाहिँ यति स्वतन्त्र पार्टी छ, तपाईँले देख्नुभएकै छ।
तपाईँले एक्सक्युजै लिन सक्नुहुन्न, स्वतन्त्र पार्टी छ भनेर एक्सक्युज लिनुपर्छ, लिन मिल्छ कि त तपाईँ मोर्चा हो भन्नु पर्यो, त्यो कुरामा तपाईँलाई सवालै हुन्न।
अब तपाईँले नेपाली काङ्ग्रेसलाई नै मोर्चा भन्नुभयो भने यो देशमा कुन चाहिँ पार्टी होला?
नभयो भने त स्वतन्त्र छ भनेर एक्सक्युज कहाँ लिन पाइन्छ?
होइन, स्वतन्त्रता त हेर्नुहोस्, स्वतन्त्रता त यो स्वतन्त्रताको हिमायती पार्टी, मनमा लागेको कुराहरू स्वतन्त्र ढङ्गले खुलस्त ढङ्गले राख्न पाइन्छ, आफ्नै नेतृत्वका विरुद्धमा कुरा गर्न पाइन्छ, कुरा काट्न पाइन्छ, मत बजाउन पाइन्छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेस त मैले ढाँट्नै पर्दैन, छर्लङ्गै छ। आफ्नै पार्टीका उम्मेदवारलाई मत नहालेर पनि केन्द्रको नेता, जिल्लाको नेता भनेर बस्न पाउने हक पनि छ, अनुशासनको कारबाही पनि गरिन्छ।
हिजोको नेतृत्वसँग थियो, हिजोको नेतृत्वसँग थियो जहाँ तपाईँले ब्लेम लगाइरहनु भएको छ।
तर
अहिले आयो मैदानमा आफू आएपछि कहाँ त्यसो भन्नु मिल्छ?
हजुर हजुर
हिजोको चाहिँ हिजो तपाईँहरूले सवाल यही गरेको
अब होइन, तपाईँको ओभरनाइट त यी सबै कुराहरू हुँदैनन्। सिस्टम बसाउनको लागि अहिलेको नेतृत्वले पनि बिस्तारै स्लोली एन्ड ग्रेजुअल्ली ती कुराहरूलाई सिस्टममा लाने हो। हिजो भएका व्यथिति, विकृति, विसङ्गति, विधानलाई नमान्ने, अनुशासनलाई पालना नगर्ने ती कुराहरू जो चाहिँ एउटा छाडातन्त्र थियो त्यसलाई बिस्तारै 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 न्यूनीकरण गर्दै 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 लिएर जाने हो। तर ओभरनाइट हिजो नेतृत्व चयन भएको छ, अब तपाईँको चाहिँ नि 1-1.5 महिनाभित्रमा निर्वाचनमा होमिनु छ।
होइन। नेपालमा
1.5 महिनाभित्रमा समूल रूपमा बिग्रेको, विसङ्गत भएको असङ्गतिहरू, विसङ्गतिहरू सबै क्रियाकलापहरूलाई ती फोहोर कुडाकर्कटहरू एकैचोटिमा यो 1.5 महिनामा त समाप्त हुँदैन।
कि त नेपालमा यो प्रवृत्ति भयो, जगदीश खरेल र चाहिँ सुशीला कार्कीले जस्तै 5 दिनमा भ्रष्टाचार मैले चाहिँ चेट गरिदिन्छु भन्ने, आफूभित्र छिरेपछि 1-1.5 वर्षमा त के हुन्छ र भन्ने कुरा केहीसित चाहिँ मिल्छ भने त मेरो केही भन्नु छैन, होइन?
प्रविधि भयो, च्याट गरिदिन्छु भन्नुहुन्थ्यो। होइन इन्द्रजी, तपाईँ एउटा मिडियाकर्मी हुनुको नाताले क्वेसन त यो मिठो क्वेसन हो, तर वस्तुगत यथार्थ, धरातलीय यथार्थ पनि त बुझ्नु पर्यो।
ओभरनाइट हुन्न भने
ती सबै काम गर्नको लागि पनि ओभरनाइट त केही पनि हुँदैन नि बाबा।
होइन होइन, अबदेखि यदि
एउटा बिरुवा पनि रोपेपछि त्यसलाई हुर्कन चाहिँ बेर्ना बन्नु पर्यो, फक्रिनु पर्यो, टुसा आउनु पर्यो, पानी हाल्नु पर्यो, मलजल गर्नु पर्यो, हुर्किँदै जानु पर्यो, समय त लिन्छ नि।
होइन
It's take some time.
होइन होइन
त्यसैले गर्दाखेरि अहिलेको नेतृत्वले मेरो अपेक्षा छ समूल रूपमा विधिसङ्गत, विधानसङ्गत सबै नेता कार्यकर्ताहरूलाई मर्यादामा राखेर सङ्गठनलाई सुव्यवस्थित गरेर अगाडि बढाउनेछ म अपेक्षित छु, म भरोसा राख्छु, म विश्वास गर्छु। तर अहिले तपाईँले भने जस्तो अहिले भइरहेको डिस्प्युट पनि एकै क्षणमा निर्णय त एउटा निर्वाचन आयोगले दिएला, त्यो संस्थाले दिएला, त्यसलाई मान्नेको एउटा सङ्ख्या होला। भन्नुहोस् न, अहिले विशेष महाधिवेशन भएको लगभग 2/3 नजिकका मान्छेहरूले यो कुरालाई मान्लान्, अब जसले द्वन्द्व राखिरहेछन् तिनले नमान्लान्। अब के निर्णय देला, त्यही भित्र पनि केही मान्छेहरू समेटिन आउलान्, केही मान्छेहरू निष्क्रिय भएर बस्लान्। ती कुराले त पार्टीलाई त क्षति त गरायो नि। त्यसैले हिजो अनुमान चाहिँ गरे जस्तो, हिजो अनुमान अघि मैले भन्दै भन्दै गर्दा 100 नम्बर सिटमा चाहिँ ल्याएर हामी पहिलो पार्टी बन्छौँ भने जस्तो, त्यसमा अलिकति आँच चाहिँ आउँछ, लगभग 25-30% चाहिँ त्यसले न्यूनीकरण गर्छ, क्षति पुर्याउँछ।
अनि यहाँकै अब होइन नवनिर्वाचित सभापतिले आशीर्वाद लिन जानुपर्छ भइसकेपछि भन्नुभएको थियो, त्यो जानी नजानी विषय यहाँलाई होइन कतिको जानकार हुनुहुन्छ, उहाँ जानुभयो कि जानु भएन, मैले मेलो नपाएर सोधेको।
उहाँ जानुभएको छैन, अहिले जाने वातावरण बनेको छैन। त्यसको लागि
आशीर्वाद लिन वातावरण बन्नुपर्छ,
होइन, पहिलो कुरा त यो डिस्प्युट चाहिँ होइन, सुन्नु न, यस्तो छ नि त, आशीर्वादै लिन होस्, पाहुना चारी गर्नका लागि होस्, खबरै पुर्याउनका लागि होस्, सूचना त हुनु पर्यो, समय त पाउनु पर्यो, त्यसैले गर्दा वातावरण त मिल्नु पर्यो।
आफैले बोलेको कुरा हो नि, आशीर्वाद लिन जान्छु भनेको।
त्यसो कारणले गर्दाखेरि अहिले चाहिँ अब यो तत्कालै धेरै समय लाग्दैन आशीर्वाद लिने। यसलाई हिजो चाहिँ अहिले के अरे विघटित केन्द्रीय कार्य समितिका समितिले विघटित भएका पदमै नरहेका महामन्त्रीलाई कारवाही गर्ने जो कुराहरू भयो, त्यसले पनि त अलिकति त खल्लो गर्ने गराउनेलाई लिएको छैन, गराउनेले कसैलाई पनि इगो साधेर
यो कारबाहीको विषयमाथि यहाँको टिप्पणी के हुन्छ? एकदम छोटो।
होइन, त्यो कार्यक्रम निरर्थक, के अरे कारवाही निरर्थक। किन भन्दाखेरि महाधिवेशनले केन्द्रीय समिति भङ्ग गरिसकेको थियो, भङ्ग गरिसकेको अवस्थामा केन्द्रीय समिति नै थिएन त्यहाँ, केन्द्रीय समितिको बैठक भन्नु नै त्यो चाहिँ विधिसङ्गत भएन एउटा। अनि जसलाई महामन्त्री भनेर कारवाही गरिरहेको छ, महामन्त्री नै छैनन्, नभएका महामन्त्रीलाई के कारवाही गर्ने? त्यो निरर्थक कुरा हो, त्यो विधिसङ्गत छैन। त्यसैले गर्दाखेरि त्यो हुँदै गर्दाखेरि पनि अहिले नवनिर्वाचित सभापतिले भन्नुभएको छ, सबैले उपसभापति, सभापति, सबै पदाधिकारीले भन्नुभएको छ, हामीलाई कारवाही गरेको माथि कुनै रिस, राग, ईर्ष्या, वैमनस्यता राखिने छैन, सबैलाई समेटेर लगिनेछ। आदरणीय श्रद्धेय सभापतिलाई निवर्तमान सभापतिको रूपमा राखेर अगाडि गएर आशीर्वाद लिएर, सल्लाह परामर्श लिएर अगाडि बढेर सबैलाई समेटेर लगिनेछ, कसैलाई आग्रह पूर्वाग्रह गरेर फेरि कारवाही गरिने छैन भन्ने हिसाबले त घोषणै गर्नुभएको छ। त्यतिको मिडियाकर्मी सायद तपाईँहरू पनि हुनुहुन्थ्यो होला त्यहाँ। भन्दाखेरि त्यो कुराले कुनै असर पार्ने कुराहरू देखिँदैन। आशीर्वाद भन्ने कुरा त हेर्नुहोस्, अनुभवले सँगालेका पुराना नेताहरू, आदरणीय शेरबहादुर देउवाको लगानी सानोतिनो लगानी त छैन, यहाँ 6 दशकदेखिको लगानी छ उहाँको। लोकतन्त्रका प्रति, नेपाली काङ्ग्रेस पार्टीका प्रति उहाँले अथक प्रयत्न गर्नुभएको छ। जेल नेस मलाई लाग्छ 14-15 वर्ष जेल बस्नु भएको छ, सब सारा कुराहरू खेपेर आउनु भएको छ, अनुभवको सङ्गालो छ उहाँसँग। हो, अब कसैको आदत बोलीले ती सबै कुराहरूलाई प्रकट गर्न कोही सक्छन् कोही सक्दैनन्, अर्को कुरा हो। शेरबहादुर देउवा आफैमा श्रद्धेय सभापति चाहिँ हाम्रो चाहिँ आफैमा एउटा इतिहास हो।
अब अन्तिममा कतिपयहरू चाहिँ अगाडि चाहिँ यो कुरालाई मुभलाई अगाडि लैजानुभयो, अनि त्यसपछि पार्टी नै फुट्ने भए त चाहिँ म चाहिँ संलग्न हुन्न भन्दै अलिकति चाहिँ अहिले होइन पाइला पछाडि सार्नुभयो, यो सवाललाई के भन्नुहुन्छ यहाँले?
यसलाई ती नेता साथीहरूको बुझाइको कमजोरी हो। पार्टी फुट्ने भन्ने यहाँ अहिले सवालै छैन भनेको। अहिले त पार्टी विधान सङ्गत विधानमा भएको व्यवस्था अनुसारको स्पेसल कन्भेन्सन गरे न हो, कहाँ पार्टी फुट्ने सवाल छ र अहिले? अहिले त यो कन्भेन्सनले ल्याएको निचोड भनेको नेतृत्व पनि फेर्यो
होइन, त्यो कुरा राखेर उहाँहरू अलिक पछि पाइला सार।
होइन, त्यो बिस्तारै बुझेर फर्किनुहुन्छ। अब त्यो चाहिँ निर्वाचन आयोगले समाधान दिन्छ, यो कन्भेन्सनले ल्याएको नेतृत्वलाई अध्यावधिक गरेर नेपाली काङ्ग्रेस यही हो भनेर अगाडि बढेर निर्वाचन आयोगले अगाडि बढाएपछि त ए हामीले हिजो गलत बुझेका रहेछौँ, काङ्ग्रेस त यो त विधिसङ्गतै चलेको रहेछ त, राज्यको मेकानिजमले यसलाई ठिक भनिराखेको छ त, हामीले पो सुझबुझमा पो कमी भएछ कि भनिकन उहाँहरू फर्किनुहुनेछ। त्यसले
अनि यहाँले भनेको त चाहिँ सामान्य भूतको विषय हुनुपर्ने नि, यो त अज्ञात भूतको पछाडि गएर ए हामीले त गल्ती गरिरहेछ, यतै यो ठिक रहेछ भनेर यो त यहाँले अज्ञात भूततिर लग्नुभयो नि कुरालाई।
होइन, त्यो त सबै मान्छेमा एउटै सुझबुझ हुन्छ भन्ने छैन नि इन्द्रजी, सबै मान्छेमा एउटै सुझबुझ हुन्छ भन्ने छैन। तपाईँले यत्रो 64 पोइन्ट एबोभ माथि चाहिँ केही पर्सेन्ट माथिले चाहिँ मान्छेहरू सहभागी भएको ठाउँमा त्यो त नगण्य 0.12% केही पात्र, औँलामा गिन्ती गर्ने केही पात्रहरू त्यसरी निस्किनु भयो होला।
अनि चाहिँ यहीँ केही स्टेक होल्डरमध्ये एकजना स्टेक होल्डर त चाहिँ फेरि बिचको कित्तामा हुनुहुन्छ, यो विषयलाई चाहिँ यहाँले के भन्नुहुन्छ? तिनजना स्टेक होल्डरमध्ये डाक्टर शेखर,
ए डाक्टर
यो पनि उहाँ त होइन एउटा चाहिँ महत्त्वपूर्ण विषय यो।
होइन, डाक्टर शेखरले पनि
उहाँको कुरा चाहिँ के हो?
त्यत्तिको सिनियर नेतृत्व हुँदै गर्दाखेरि डाक्टर शेखरले पनि अहिले चाहिँ ठिक निर्णय दिन सक्नुभएको भन्ने हामी आभास पाउँदैनौँ। उहाँले चाहिँ अधिवेशन महाधिवेशन समयमै हुनुपर्छ भनेर उहाँ कुर्लिनु पनि भएको हो, आवाज बुलन्द गर्नुभएको पनि हो। अब महाधिवेशन घोषणा भयो, महाधिवेशन हुन नसकिसकेपछि स्पेसल कन्भेन्सन त आफ्नै ती चाहिँ नै हिजोका सदस्यहरू महाधिवेशन प्रतिनिधि त ठाउँ नपाएर हो, उहाँभन्दा बढी लगानी गरेका मान्छेहरू छन् नि महाधिवेशन प्रतिनिधिहरू त, डाक्टर शेखरभन्दा धेरै सिनियर महाधिवेशन प्रतिनिधिहरू छन् नि। तपाईँको चाहिँ यहाँ 88 वर्ष जो तपाईँको चाहिँ नि के अरे 14 सालको विशेष महाधिवेशनमा भाग लिने महाधिवेशन प्रतिनिधि पनि यहीँ हुनुहुन्थ्यो त, ओमकार श्रेष्ठ होइन।
होइन, अरूलाई त रिपिटेड भन्न मिल्ला होइन, उहाँको त एउटा सर्टेन स्टेक पनि छ, उहाँ चाहिँ कर्नरमा बस्नु भएको छ र चाहिँ उहाँलाई त रिपिटेड त भन्न मिलेन।
भन्दाखेरि अहिले त कर्नरमा बस्नु भएन, उहाँ त एफिलेटेड भइसक्नुभयो, शेरबहादुर दाईको टिमभित्र उहाँ पूर्ण रूपमा समाहित भइसक्नुभयो। उहाँ बिचमा अर्को कितारेर छुट्टै धार लिएर अल्मलिएर बस्नु भएको छैन, उहाँ चाहिँ टाँसिसक्नुभयो, छुट्टै उभिन सकिँदैन रहेछ भनेर केमा पर्नुभयो, के कुरामा पर्नुभयो, के आश्वासनमा पर्नुभयो, उहाँ त टाँसिसक्नुभयो।
अब जाँदा जाँदै अन्तिममा यहाँको केही कुरा भएदेखि एकदम छोटोमा बताइदिनु न।
होइन, अब म तपाईँको यो के अरे प्रचलित मिडियाका मार्फत तपाईँले जो मलाई सम्झेर केही कुरा राख्ने अवसर दिनुभयो, यस अवसरमा म देशभरिका नेपाली कङ्ग्रेसका जिम्मेदार सदस्यहरूलाई, शुभचिन्तकहरूलाई, समर्थकहरूलाई र जिम्मेवारी कार्यकारी भूमिकामा आउनुभएको सबै नेतृत्व, नवनिर्वाचित यो कार्य समिति जो गगन थापा ऊर्जावान नेतृत्व आउनु भएको छ, युवा नेतृत्व आउनु भएको छ, उहाँको नेतृत्वको साङ्गोपाङ्गो टिमले समूल रूपमा सबैलाई समेटेर नेपाली कङ्ग्रेसलाई यो देशको राजनैतिक मूलधार त छँदै थियो, यसलाई अझै बलियो रूपमा सबैको आशा र भरोसाको एउटा सङ्गठन निर्माण गरेर जान सफलता मिलोस्, फराकिलो हुनुहोस्, सबैलाई समेट्नुहोस्, हिजोको जस्तो विगतलाई बिर्साउने गरी दल भनेको त यस्तो पो त, लोकतन्त्र भनेको त यस्तो पो त, लोकतान्त्रिक आचरण भनेको त यस्तो पो त भनेर स्याम्पल प्रदर्शन गर्न सक्ने गरी सबैलाई अन्याय र विभेदमा नपारिकन गुटको अन्त, हिजै सभापतिले भन्नुभएको छ, गुटको अन्त आजैबाट भयो, पर्सेन्टेजको अन्त आजैबाट भयो भन्नुभएको छ। त्यो कुरालाई सार्थक अनुभूत गर्न सक्ने गरी यो देशमा भइरहेको अहिले राजनीतिक सङ्क्रमणले युवा जनशक्तिहरू पनि आतुर छन्, विदेशिनु परेका छन्, विदेशीका मान्छेहरू विदेशबाटै गाली गरिरहेका छन्, राजनीतिक दलका नेताहरूलाई गाली गरिराखेका छन्। अहिले आएका नयाँ दलहरूले गरेको क्रियाकलापमाथि पनि प्रश्न उठ्ने गरेको छ। नयाँ दलले गरेको अहिले भर्खर निर्वाचनमा जसलाई चाहिँ ठाउँ दिए ती मान्छेहरूमाथि पनि क्वेसन उठ्न थालेको छ। नयाँ र पुरानामा केही फरकै रहन्छ भन्ने कुराहरू आउन थालेको छ। ती सबैभन्दा भिन्न, सबैभन्दा उत्कृष्ट, सबैभन्दा सृजनशील, सबैभन्दा रचनात्मक, सबैलाई समेट्ने लोकतन्त्रको चाहिँ लोकतन्त्र भनेको चिज यस्तो रहेछ, राजनीतिक दल भनेको यस्तो नमुना हुनुपर्दछ भन्ने किसिमले व्यवहार प्रस्तुत गर्ने गरी यो समितिले, नवनिर्वाचित समितिले काम गरोस्, म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। भने अलमलमा परेर सुझबुझको कमीले, अध्ययनको कमीले, बुझाइको कमीले अलमल्लिएर काङ्ग्रेस फुटेको हो भन्ने आभासमा पर्नु भएको छ भने काङ्ग्रेस फुटेको छैन। काङ्ग्रेस फुट्दा पनि फुट्दैन, विगतमा फुट्यो फेरि जुट्ने इतिहास छ, तर अहिले फुटेको अवस्था होइन। अहिले विधानमा भएको व्यवस्था अनुसार त्यसलाई प्रयोग गरेर जाँदाखेरि फरक मत राखेको मात्रै अवस्था हो। त्यसैले काङ्ग्रेस फुटेको छैन। फुटमा गयो भन्ने भाष्य आम नेपाली काङ्ग्रेसका देशभरि रहेका कार्यकर्ताहरूले त्यो भाष्यबाट मुक्ति पाउनुहोस्। पार्टी फुटेको छैन, फुट्दा पनि फुट्दैन, समेटिएर जान्छ, विधिसङ्गत चल्छ, सबैलाई अटाउँछ, सबैको राय परामर्श र भावलाई समेटेर बहुमतका आधारमा पार्टी सङ्गठन अगाडि बढ्छ भन्ने विश्वास आर्जन गरेर हामी बढौँ। सबैलाई यो चेतना चाहिँ होस्, त्यो सुझबुझ रहोस्। म शुभेच्छा प्रकट गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँको मिडिया मार्फत यही कुरा व्यक्त गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै शुभकामना छ। अहिले नयाँ आएको सबैलाई शुभकामना छ। सिङ्गो काङ्ग्रेस र समस्त काङ्ग्रेसी जनलाई चाहिँ शुभकामना छ। यहाँहरूको प्रयासले देश र नागरिककोमा रूपान्तरण आओस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद जी, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खिलराज बस्नेत। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, साथसाथै सोलुखुम्बुको सोताङ गाउँपालिकाका प्रमुख पनि। उहाँसँगको यो फरक शैलीको कुराकानी, हिजो मात्र भएको काङ्ग्रेसको विशेष महाधिवेशनको चर्चासँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।